दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। डाक्टर बाबुराम भट्टराई यो देशको पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ र 10 वर्षे सशस्त्र जनयुद्धको एउटा डिजाइनर पनि हुनुहुन्छ। उहाँ सबैले चिनेको कुरा हो दर्शकवृन्द। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई समर्थन जनाउँदै आफ्नो उम्मेदवारी गोर्खा जिल्लाबाट फिर्ता गर्नुभएको छ। उहाँले भावुक सन्देश भिडियो सन्देशको रूपमा सार्वजनिक गर्नुभएको छ। विचारको समाप्ति भएको हो त अब देशमा अथवा संसारमा? यो विषयमा डाक्टर बाबुराम भट्टराईले लामो समयदेखि बहस चलाउँदै आउनु भएको छ। साङ्गठनिक रूपमा र सञ्चार माध्यमहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत उहाँले वैचारिक बहस चलाइराख्नु भएको छ। लेखेर हुन्छ, बोलेर हुन्छ, उहाँले आफ्ना विचारहरू प्रस्तुत गर्दै आउनु भएको छ र पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अलि सामिप्यता उहाँले देखाउनु भयो यो उम्मेदवारी फिर्ता लिने प्रक्रियाबाट। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराई भन्नासाथ आम नेपाली जनताका बीचमा परिचय गराउनु पर्ने कुनै आवश्यकता छैन। डाक्टर बाबुराम भट्टराईलाई सबैले चिन्नुहुन्छ, तर मैले त्योभन्दा अलि फरक ढङ्गले चिन्छु दर्शकवृन्द। मेरो अलि गहिरो सम्बन्ध पनि भयो डाक्टर बाबुराम भट्टराईसँग। तत्कालीन निर्दलीय पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा लामो समयसम्म डाक्टर बाबुराम भट्टराईसँग सहकार्य पनि गरियो। अप्ठ्यारा दिनहरूमा पनि नजिक भइयो र अलि फराकिलो परिवेश जो सुरु भयो, दलीय पद्धति देशमा सुरु भइसकेपछि पनि हामी निकट रहेर एउटै सञ्चार माध्यममा सहकार्य पनि गर्यौं। हामीले एउटै सञ्चार माध्यममा सहकार्य गर्दाखेरिको भन्दा पनि अझ अविस्मरणीय क्षणहरू छन् पञ्चायतकालका। वाराणसीमा डाक्टर बाबुराम भट्टराईसँग मेरो परिचय भएको हो। मलाई सम्झना आउँछ, 2037 सालमा अखिल भारत नेपाली विद्यार्थी सङ्घको राष्ट्रिय सम्मेलन थियो। भारतमा अध्ययनरत नेपाली विद्यार्थीहरूको त्यो सङ्गठन थियो, जो सङ्गठनको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरिरहनु भएको थियो। वाराणसीमा राष्ट्रिय सम्मेलन आयोजना गरिएको थियो र म स्वयं त्यो बेला अनेरासो बिउको नेपाल प्रतिनिधिको रूपमा म नेपालबाट आमन्त्रित भएको थिएँ। त त्यो आमन्त्रित अतिथिको रूपमा म वाराणसीमा सहभागी हुन पुगेको थिएँ त्यो सम्मेलनमा। र त्यहाँ नेपालका सबै वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, त्यो बेलाको नेकपा माले जसको नेतृत्वमा सीपी मैनाली हुनुहुन्थ्यो र सीपी मैनाली, झलनाथ खनाल, मदन भण्डारी, राधाकृष्ण मैनाली, केपी ओली, त्यो बेला केपी ओली त जेलमै हुनुहुन्थ्यो, मोहनचन्द्र अधिकारी जेलमै हुनुहुन्थ्यो। त त्यो वाराणसीमा भएको त्यो विद्यार्थीहरूको सम्मेलनमा भूमिगत नेताहरू मोहन विक्रम सिंह, निर्मल लामा लगायतका व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो थलोमा परिचय भइसकेपछि डाक्टर बाबुराम भट्टराईसँग उहाँले अध्ययन गरिरहनु भएको विश्वविद्यालय जवाहरलाल नेहरू युनिभर्सिटी, जेएनयु भनेर भनिन्छ, भारतको राजधानी नयाँ दिल्लीमा त्यो विश्वविद्यालय अवस्थित छ। त्यहाँ पनि म मेरो एकजना नातेदारको उपचारको सिलसिलामा दिल्लीमा अलि लामो बसाइ भयो, मेरो 6-7 महिनाकै बसाइ हुन पुगेको थियो। All India Institute of Medical साइन्सेसमा मेरो सासु आमाको उपचार चलिरहेको थियो। त्यो सासु आमाको उपचारको दौरानमा बनारसमा परिचय भएको डाक्टर बाबुराम भट्टराई र हिसिला एमी भर्खर भर्खर उहाँहरूको बिहे पनि भएको थियो। त्यस क्रममा हामी निकट भयौँ। जेएनयुमा म डाक्टर बाबुराम भट्टराईलाई खोज्दै गएँ। खोज्दै गएर त्यहाँ एउटा चिया पसलमा बसेर उहाँको प्रतीक्षा गरेँ। भेट भयो। त्यो बेला मोबाइलको अथवा टेलिफोनको त्यस्तो सुविधा थिएन, तथापि भेट भयो। होस्टेलमा पुगियो। होस्टेलमा पुग्दा बित्तिकै केही बेरपछि मोहन विक्रम सिंह र निर्मल लामा त्यहाँ आइपुग्नुभयो। मलाई अनुभूति भयो कि भूमिगत नेताहरू पनि डाक्टर बाबुराम भट्टराईसँग निकै निकट हुनुहुँदो रहेछ। यो ठाउँबाट धेरै वैचारिक स्तर माथि उठाएर निस्किन पाइन्छ भन्ने मलाई त्यहाँनिर एउटा विश्वास जाग्यो। नेपालको कम्युनिस्ट आन्दोलनका शीर्ष नेताहरू मध्येमा त्यो बेलाका मोहन विक्रम सिंह र निर्मल लामा भनेका सबैभन्दा बलियो जनाधार भएको पार्टीको नेताको रूपमा चिनिनुहुन्थ्यो। त्यो बेला नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन भनेर परिचय स्थापित गरेको थियो। मोटो मसाल र पातलो मसालको रूपमा विभाजित नहुँदैको सङ्गठित एकताबद्ध कम्युनिस्ट पार्टी थियो त्यो बेला। नेकपा मालेले झापा विद्रोह गरिरहेको बेला थियो। झापा विद्रोहले उचाइ त्यति ग्रहण गरिसकेको थिएन, तथापि झापा विद्रोहबाट उठेको नेकपा मालेलाई त्यो बेला मोहन विक्रम सिंहले उग्रवादी भनेर संज्ञा दिने गर्नुहुन्थ्यो। उहाँले एउटा पुस्तकै लेख्नु भएको थियो, उग्र वामपन्थी विचारधाराको खण्डन भनेर। उहाँले नेकपा मालेलाई नै संकेत गरेर अथवा झापा विद्रोहीहरूलाई संकेत गरेर उहाँले त्यो पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तक पनि राम्रोसँग अध्ययन गर्न पाइएको थियो त्यो बेला। त्यसरी राजनीतिक रूपमा निकट हुँदै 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 गएर डाक्टर बाबुराम भट्टराईसँग दिल्लीमै बसेर पनि 6-7 महिनासम्म धेरै कार्यक्रमहरूमा म सहभागी हुने मौका पाएको थिएँ र सबैभन्दा अविस्मरणीय क्षण एउटा दिल्ली बसाइका क्रममा मलाई जहिले पनि सम्झना आइरहन्छ दर्शकवृन्द। दिल्ली स्थित नेपाली राजदूतावास बाह्रखम्बा रोडमा छ। त्यो दिल्ली दूतावासमा नेपाल सरकारको विरुद्धमा हामीले एउटा सभाको आयोजना गरेका थियौँ। त्यहाँ खास आयोजक त डाक्टर बाबुराम भट्टराई, अखिल भारत नेपाली विद्यार्थी सङ्घ र अखिल भारत नेपाली एकता समाज थियो। ती दुवै सङ्गठनहरूलाई सङ्गठित गर्ने र भारतका विभिन्न राज्यहरूमा छितरिएर रहेका नेपालबाट रोजगारीको सिलसिलामा भारतमा रहे बसेका नेपाली युवाहरू, विद्यार्थीहरू, कामदारहरू, चौकीदारहरू, व्यवसायीहरू सबैलाई सङ्गठित गर्ने काममा डाक्टर बाबुराम भट्टराईको उल्लेख्य भूमिका रह्यो। त्यो बेला म पनि उहाँसँग निकै निकट रहेर काम गरेँ। ती सबै कामहरूमा मेरो र उहाँको सहकार्य हुन पुग्यो दर्शकवृन्द। त्यस क्रममा राजदूतावासको गेट बाहिर हामीहरूले भाषणको कार्यक्रम राखेका थियौँ, सभाको कार्यक्रम राखेका थियौँ। त्यहाँ मेरो पनि बोल्ने कार्यक्रम थियो। म बोल्दा बोल्दै एकजना कसैले मेरो तस्बिर खिचेको सङ्केत आयो। त्यो बेला पञ्चायतलाई जबरजस्तीपूर्वक विजय गराइएको थियो। जनमत सङ्ग्रहको निर्वाचनको परिणाम सार्वजनिक भइसकेको थियो र सुधारिएको पञ्चायतलाई जिताइएको थियो र बहुदल पक्षलाई हराइएको थियो। यानि कि त्यो बेला पनि निर्दलीयता थियो। त्यो निर्दलीयताको विरुद्धमा बोल्ने क्रममा तत्कालीन राज संस्था, राज परिवारका सदस्यहरूका विरुद्धमा केही न केही अभिव्यक्तिहरू दिने गरिन्थ्यो। त्यहाँ म अलि अनेरासो बिउको नेपाली प्रतिनिधिको हैसियतबाट अलि केही क्रान्तिकारी दृष्टिकोण मैले सार्वजनिक गरेँ होला। त्यस क्रममा मेरो फोटो खिचिँदा साथ डाक्टर बाबुराम भट्टराईको चासो भयो र त्यो फोटो खिच्ने व्यक्तिलाई केरकार गर्दा उसले आफूलाई इन्डियन एक्सप्रेस भन्ने पत्रिकाको रिपोर्टरको रूपमा आफ्नो परिचय दियो। इन्डियन एक्सप्रेसलाई त्यसपछि जेएनयुमै पढ्ने एकजना सरदार, भारतकै नागरिक हुनुहुन्छ, कुन प्रदेशका हुनुहुन्छ उहाँ मलाई जानकारी छैन, तर वाम चिन्तक हुनुहुन्थ्यो उहाँ सरदार एमपी सिंह, मलाई नाम सम्झना छ उहाँको। नेपालमा पनि अनेरासो बिउको कार्यक्रममा उहाँ सहभागी हुन एकपटक आउनु भएको थियो। त्यो बेला पनि एमपी सिंहसँग मेरो निकट सामिप्यता भएको थियो, मलाई त्यो पनि सम्झना भइरहन्छ अहिले। त एमपी सिंहले इन्डियन एक्सप्रेसलाई सोद्धाखेरि इन्डियन एक्सप्रेसले कुनै पनि रिपोर्टर नेपाली दूतावासमा नपठाएको भनेर जानकारी गराएपछि त्यो व्यक्ति जसले फोटो खिचेको थियो त्यसको क्यामेराबाट, त्यो बेला रिलको सिस्टम थियो क्यामेराभित्र, अहिलेको जस्तो यो डिजिटल प्रविधिमा थिएन क्यामेरा पनि, त्यो रिल झिकेर कब्जामा लिइयो। त्यसपछि उसलाई बिदाबारी गरियो, कुनै किसिमको दुर्व्यवहार उसलाई गरिएन। त्यो निकै अविस्मरणीय घटना छ। त्यो त्यहाँसम्म पनि नेपालको तर्फबाट पञ्चायती शासकहरूले गुप्तचरहरू पठाउँथे। एउटा यो सबैभन्दा उदाहरणीय दृष्टान्त छ दर्शकबिन। राजनीतिक स्वतन्त्रताको निम्ति, दलीय स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति हामीले पनि केही योगदान गरेका थियौँ है भन्ने एउटा भाष्य अहिले पनि स्थापित गर्न मन लाग्छ दर्शकबिन। अहिले त्यसपछिका धेरै घटनाक्रमहरू छन्। डाक्टर बाबुराम भट्टराईसँग नेपालमा उहाँले पीएचडी गरिसकेपछि नेपाल फर्किनुभयो, हिसिला एमी पनि नेपाल फर्कनुभयो। मेरो सासू आमाको उपचारको सिलसिलामा उहाँले गरेको सहयोग, उल्लेख्य सहयोग गर्नुभयो उहाँले मलाई, र ती सबै सम्झनामा छन्। त्योभन्दा बढी सम्झनामा के आउँछ भने राजनीतिमा डाक्टर बाबुराम भट्टराईको योगदान उल्लेखनीय छ। जनयुद्धमा जाने नेकपा माओवादीको तत्कालीन निर्णयमा पनि डाक्टर बाबुराम भट्टराईको महत्त्वपूर्ण भूमिका छ। जब जनयुद्धमा जाने बेला भयो त्यो बेला पनि डाक्टर बाबुराम भट्टराईले मलाई मिडियाको जिम्मेवारी तपाईँले सम्हाल्नुहोस् भनेर मलाई प्रस्ताव गर्नुभएको थियो। मैले तपाईँहरू युद्धमा जाने, मैले खुला युद्धरत पार्टीको प्रवक्ता जस्तो बनेर मिडियाको जिम्मेवारी सम्हालेर म बाँच्न सकुला त भन्ने मैले डाक्टर बाबुराम भट्टराईलाई त्यही बेला जवाब दिएको थिएँ। 2052 सालको यो मैले स्मरण गरिरहेको छु दर्शकवृन्द। 2052 साल असोज कार्तिकतिरको कुरा हो यो। र डाक्टर बाबुराम भट्टराईलाई मैले मिडिया सम्हाल्न सक्दैन, भूमिगत पार्टी र सशस्त्र युद्धमा गएको पार्टीको समाचार लेखेर खुला रूपमा बाँच्न सकिँदैन भन्ने मेरो बुझाइ थियो। त्यो बुझाइ मैले डाक्टर बाबुराम भट्टराईलाई प्रस्तुत गरेँ र त्यो जिम्मेवारी कृष्ण सेनले लिनुभयो। मैले जिम्मेवारी नलिएपछि कृष्ण सेनलाई जिम्मेवारी दियो। कृष्ण सेन के हुनुभयो हामी सबैलाई जानकारी छ दर्शक। उहाँ शहीद बन्नुभयो, हामी बीच हुनुहुन्न, पक्राउ गरियो, पक्राउ गरेर नृशंसतापूर्वक उहाँलाई यातना दियो, प्रहरी कस्टडीमा यातना पाउँदा पाउँदै उहाँको ज्यान गयो। त्यो आतताई घटनालाई अहिले पनि स्मरण गर्दाखेरि वास्तवमा आक्रोश उत्पन्न भएर आउँछ। कति जल्लादको मानसिकतामा थिए, कति राक्षसी व्यवहार गर्दथे त्यो बेलाका शासकहरूले भन्ने कुराको एउटा सानो दृष्टान्त हो। केरकार गर्दा गर्दै, यातना दिँदा दिँदै प्रहरी कस्टडीभित्र, प्रहरी हिरासतभित्र कुनै एउटा राजनीतिक कर्मी, अझ त्यसमा पनि कृष्ण जतिले सङ्गत गर्नुभयो उहाँहरूले कृष्ण सेनलाई मैले जसरी बुझेको छु त्यही रूपमा बुझ्नु भएको होला। मेरो त जिल्लावासी पनि हो कृष्ण सेन र अत्यन्त आत्मीय मित्र पनि थिए कृष्ण सेन। उनी अत्यन्त शान्तिप्रिय क्रान्तिकारी व्यक्तित्व थिए। उनका कविताहरूमा क्रान्तिको आगो ओकलिन्थ्यो, उनका गीतहरूमा क्रान्तिको आगो ओकलिन्थ्यो र उनको पत्रकारिता पनि त्यही किसिमको क्रान्तिकारी विचारले ओतप्रोत हुन्थ्यो। तर व्यक्ति उनीसँग भेट्दा, उनका संवाद सुन्दा उनी यति शान्ति प्रेमी थिए, यति शालीन व्यक्तित्व थिए, यति मिलनसार व्यक्तित्व थिए। त्यस्तो व्यक्तित्वलाई पनि केरकार गर्दा गर्दै, यातना दिँदा दिँदै मार्न कसरी सकेका होलान् त्यो बेलाका प्रहरी अधिकृतहरूले। मलाई सम्झना आउँछ त्यो पनि। त त्योभन्दा पनि मैले डाक्टर बाबुराम भट्टराईको बारेमा चर्चा गर्न खोजिरहेको छु दर्शकवृन्द। त्यस्ता कृष्ण सेन जस्ता हजारौंको संख्यामा शहीद भए 10 वर्षे सशस्त्र युद्धको क्रममा। के सपना बोकेको थियो त्यो 10 वर्षे सशस्त्र युद्धले, कति परिवर्तन ल्यायो। 40 बुँदे मागपत्र मैले नै मस्यौदा गरेको हुँ भनेर डाक्टर बाबुराम भट्टराईले खुलासा पनि गरिसक्नु भएको छ। तत्कालीन नेकपा माओवादीले त्यो बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँकै टेबलमा डाक्टर बाबुराम भट्टराईको प्रतिनिधि मण्डल मार्फत सरकार समक्ष त्यो 40 बुँदे मागपत्रको माग पेश गरिएको थियो। त्यो मागपत्र पेश गर्दा सरकारले त्यसलाई तत्काल सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेको भए सशस्त्र युद्धमा नेकपा माओवादी जाने थिएन र 17,000 नेपाली जनताले रगत बगाउनु पर्ने थिएन र देशमा जति भौतिक संरचनाहरू 10 वर्षे जनयुद्धकालमा क्षति भएर धेरै नागरिकहरू त्यसबाट प्रभावित हुनु पर्यो, कोही विधवा हुनु पर्यो, कसैले पत्नी गुमाउनु पर्यो, कसैले छोराछोरी गुमाउनु पर्यो, धेरै अप्रिय घटनाहरू भए त्यो बेला। त्यो अवस्था अवश्य पनि हुने थिएन। र जे जस्ता परिणामहरू आए, उपलब्धिमूलक परिणामहरू, सम्भवतः अझ धेरै परिणाम प्राप्त गर्न सकिन्थ्यो यदि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल लगायत केपी ओलीहरूले अलिकति पनि बुद्धिको बिर्को खोलिदिएको भए, चिन्तन बनाइदिएको भए त्यही बेला बिना सशस्त्र युद्ध परिवर्तन गर्न सकिन्थ्यो। किनभने देशमा संवैधानिक राजतन्त्र थियो, राजाको तर्फबाट कुनै हस्तक्षेपकारी गतिविधि हुने अवस्था त्यो बेला थिएन दर्शकवृन्द। तर नेपाली काङ्ग्रेसका नेताहरू र नेकपा एमालेका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको कारणबाट सबै परिवर्तनका सम्भावनाहरू अवरुद्ध भएका थिए त्यति बेला, जसको कारणबाट सशस्त्र युद्ध 10 वर्षसम्म देशले खेप्यो, ठुलो क्षति पनि देशले बिहोर्नु पर्यो। आज लगभग 2 दशक बितिसकेपछि डाक्टर बाबुराम भट्टराईले एक किसिमबाट राजनीतिमा म अब मार्गदर्शकको भूमिकामा मात्र प्रस्तुत हुन्छु, म अब राजनीतिमा सक्रिय जीवनतिर म छैन भनेर उम्मेदवारी नै फिर्ता लिने घोषणा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई आफ्नो निर्वाचन क्षेत्रमा समर्थन जनाउने किसिमबाट एउटा भिडियो सन्देश सार्वजनिक गर्नुभएको छ। मार्मिक छ, ज्ञानवर्धक पनि छ, राजनीतिक कर्मीहरूलाई चेतनामूलक पनि छ। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईले सार्वजनिक गरेको भिडियो सन्देश, म त्यो भिडियो सन्देश यहाँहरूलाई सुनाउन चाहन्छु।
मैले आज जुन मनोनयन पत्र दर्ता गरेको थिएँ, त्यसलाई फिर्ता लिने मैले निर्णय गरेको छु। रास्वपा दल समूह व्यक्तिहरूले चाहेका अनुसार नै म उहाँहरूलाई सहयोग गर्न, यो देशको निम्ति, समाजको निम्ति निरन्तर लागिरहन म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त डाक्टर बाबुराम भट्टराईको भिडियो सन्देश सुन्नुभयो दर्शकवृन्द तपाईँहरूले। लामो समयसम्म वाम राजनीतिमा लागेको व्यक्तित्व, अझ देशमा जनताको हातमा हतियार थमाएर सशस्त्र युद्धको नेतृत्व समेत गरेको व्यक्तित्व, सशस्त्र युद्धमै आफूभन्दा माथिल्लो नेतृत्वको तर्फबाट दण्डित समेत भएको व्यक्तित्व, युद्धकालमै पनि अनुशासनको कारबाही अन्तर्गत श्रम शिविरमा पठाइएका थिए डाक्टर बाबुराम भट्टराई। प्रचण्डको तर्फबाट गरिएको त्यो अत्यन्त क्रूरतापूर्ण कारबाही थियो। त्यो मारिन पनि सक्नुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई श्रम शिविरमा। त्यो समाचार मैले मेरो सम्पादनमा प्रकाशन हुने पत्रिका जनधारणा साप्ताहिकमा युद्धकालमै मैले प्रकाशन गरेको थिएँ। त्यो समाचार प्रकाशन गरेपछि मलाई प्रचण्डको तर्फबाट तपाईँलाई कारबाही किन नगर्ने भनेर सोधाइ पनि भएको थियो। त्यो बेलाको कारबाही भन्नासाथ सफाचट हो, गिन्टी फिट, तपाईँलाई गिन्टी फिट कारबाही किन नगर्ने, यस्तो खालको प्रश्न मलाई कृष्णबहादुर महरा मार्फत टेलिफोनमा आएको थियो। र त्यसपछिका सञ्चारकर्मीहरू महेश्वर दाहाल हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो, ओम शर्मा हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो, गोविन्द आचार्य हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो। यी सबै पत्रकार मित्रहरू पनि जनयुद्धको मोर्चामा खटिनु भएको पत्रकारहरू हुनुहुन्थ्यो। उहाँहरू सबैले मलाई त्यो समाचारले पार्टीलाई निकै क्षति पुर्यायो। समाचार भन्नासाथ डाक्टर बाबुराम भट्टराईलाई श्रम शिविरमा पठाइएको समाचार, कारबाही गरिएको समाचार, त्यो प्रकाशन गर्नु हुँदैन थियो भन्ने माओवादी नेतृत्व पंक्तिको त्यो दबावमूलक एउटा खबरदारी थियो मलाई। अब मैले त्यो विषयमा आफ्नो असावधानीलाई स्वीकार गर्नु बाहेक अरू केही पनि थिएन। युद्धरत पार्टीले कुनै पनि बेला कुनै अप्रिय निर्णय लियो भने त्यो अप्रिय निर्णयको शिकार आफू बन्न पर्छ भन्ने मलाई चेतना थियो त्यो, किनभने त्यस्तो कारबाहीमा धेरै व्यक्तिहरू, धेरै राजनीतिक व्यक्तिहरू, धेरै सञ्चारकर्मीहरू परिसकेको र मारिसकेको अवस्था थियो। त्यो मारिनु पर्ने सजायमा म आफू पर्नु नपरोस् भन्ने कुरामा म सचेत बन्दै मेरो असावधानीबाट त्यो समाचार प्रकाशित भयो। अबदेखि त्यो असावधानीबाट म सचेत रहनेछु भनेर मैले भनेपछि सम्भवतः सायद कारबाही नगर्ने निर्णय भयो होला, तर मलाई त्यसपछि कुनै जानकारी पनि गराइएन र त्यसपछि कुनै खबरदारी पनि आएन। तथापि डाक्टर बाबुराम भट्टराईलाई पनि श्रम शिविरबाट मुक्त गरिएको समाचार आयो, प्रकाशन गरियो। मैले मेरै सम्पादनको पत्रिकामा पनि प्रकाशन गरेको थिएँ त्यो बेला। त पछि आएर डाक्टर बाबुराम भट्टराईसँग पटक पटक भेट भयो। उहाँ प्रधानमन्त्री भएको बेलामा पनि भेटै त मैले गरिनँ प्रधानमन्त्री भएको बेलामा डाक्टर बाबुराम भट्टराईसँग, तथापि टेलिफोन संवाद पटक पटक भए। उहाँलाई मैले कतिपय वैचारिक सवालमा पनि छलफल गरेँ, कतिपय उहाँले लिएका नीतिगत निर्णयहरू अथवा कार्यक्रमहरू, उहाँले गरेका कामहरू आलोचनात्मक तरिकाले अथवा समर्थन जनाउने तरिकाले उहाँसँग छलफल पनि गरेँ। त्यो बेला पनि मैले सरकारको नेतृत्व गर्दा पनि उहाँले निकै जिम्मेवारी बोधका साथ मसँग टेलिफोन संवाद गर्ने र मेरा कुरा सुन्ने गर्नुहुन्थ्यो। त्यो पनि मलाई एउटा रमाइलो अनुभूति हुन्थ्यो। यत्तिको जिम्मेवारी बोध भएको व्यक्तिले सरकारको नेतृत्व गर्दाखेरि सञ्चारकर्मीकै भूमिकामा रहेका व्यक्तिहरू पनि उत्साहित हुनुपर्ने अवस्था हुन्छ दर्शकवृन्द। तर नेपालका कुनै पनि पार्टीका नेताहरू जो प्रधानमन्त्रीमा पुग्नुभयो उहाँहरूले सञ्चारकर्मीहरूको सुझावलाई कहिले पनि जिम्मेवारी बोधका साथ ग्रहण गरेको पाइँदैन। तर डाक्टर बाबुराम भट्टराईमा अलि फरक आचरण देखिन्थ्यो प्रधानमन्त्री बनेको अवस्थामा पनि। उहाँले प्रधानमन्त्री भएकै बेलामा भारतमा पुगेर बिप्पा सम्झौता गरेर आउनुभयो। मैले आलोचनात्मक रूपमा उहाँलाई टेलिफोनबाट सुझाव दिएँ, तपाईँले कि त गर्नै हुँदैन थियो बिप्पा सम्झौता, बिप्पा सम्झौता गरेर आइसकेपछि मैले जुवा खेलेँ भनेर बोल्न हुँदैन थियो भनेर मैले सुझाव दिएँ उहाँलाई। पत्रकारहरूले सोधे, मलाई जवाफ यही आयो, मैले यही जवाफ दिएँ। अब यसलाई बिप्पा सम्झौता नेपालको हितमा कसरी बनाउने भन्ने कुरा तपाईँहरू जस्ता सञ्चारकर्मी मित्रहरूको सहयोगले पनि धेरै परिणामदायी भूमिका निर्वाह गर्न सक्छ भनेर उहाँले भन्नुभयो पनि, सहयोगको अपेक्षा पनि गर्नुभयो। यसरी गर्दै जाँदा अब त्यसपछिका घटनाक्रमहरू डाक्टर बाबुराम भट्टराईले माओवादी कित्ता छोड्नुभयो, माओवादी कित्ता छोडेर नयाँ शक्ति निर्माण गर्नुभयो। नयाँ शक्ति निर्माण गर्दै जाँदा अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माण गरेर त्यसको एक किसिमको संरक्षकको भूमिकामा आफूलाई प्रस्तुत गर्दै आएर अहिले उम्मेद्वारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारहरूलाई उत्साहित बनाउने गरिकन समर्थनमा भिडियो सन्देश सार्वजनिक गर्नुभयो। दर्शकवृन्द, तपाईँहरूले देख्नु भएको छ। भिडियो सन्देशबाट डाक्टर बाबुराम भट्टराईले राम्रोसँग अन्य राजनीतिक दलका नेताहरूलाई पनि सुझाव दिनुभएको छ। त्यो सुझावलाई सबै राजनीतिक दलका नेताहरूले पनि ग्रहण गर्न सक्नु पर्दछ। विचार मरेको हो त, अब विचारै मरिसकेको त छैन, तर विचार परिमार्जित भएको छ। परम्परागत विचारबाट अलिकति माथि उठ्नु पर्यो। अब यसलाई अलिकति फराकिलो ढङ्गबाट म मेरो कित्ताबाट मैले के राख्छु भने दर्शकवृन्द, म पत्रकारको पृष्ठभूमिमा 44 वर्ष भयो पत्रकारिता गर्दै आएको। जसरी डाक्टर बाबुराम भट्टराईले पनि राजनीति गर्दै आएको 44 वर्ष बित्यो, त्योभन्दा बढी पनि बितेको होला उहाँले राजनीतिमा आफूलाई सक्रिय बनाउँदै आएको। मैले पत्रकारिता सँगसँगै राजनीतिक पत्रकारिता गरेँ मैले, जसको कारणबाट पत्रकारितालाई मात्रै मैले सम्झना गर्नु पर्दा तपाईँको लेटर प्रेसबाट मैले सुरुवात गरेको पत्रकारिता अथवा छापा माध्यमबाट मैले सुरुवात गरेको पत्रकारिता पछि कम्प्युटर प्रणालीमा पुग्यो र अहिले युट्युब प्रणालीमा प्रवेश गरेको छ। तर राजनीतिमा नेतृत्व गर्ने राजनीतिक पार्टीका नेताहरू त्यो छापा माध्यम पत्रकारिता मैले गर्दाखेरिका जो नेताहरू थिए, केपी ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्डहरू, माधव नेपालहरू, पछि कम्प्युटर प्रणालीमा आउँदा पनि यिनै थिए राजनीतिमा। अहिले युट्युब प्रणालीमा म पत्रकारितामा प्रवेश गरिसकेँ, म धेरै अगाडि बढिसकेँ भन्ने सोध्छु मैले। सञ्चारको क्षेत्रमा ठुलो फड्को हो यो युट्युब प्रणाली भने। विज्ञान र प्रविधिमा भएको एउटा विकास कोसे ढुङ्गा हो युट्युब प्रणाली भनेको। सञ्चार क्षेत्रको ठुलो विकास हो यो। यत्रो विकास विज्ञान र प्रविधिले गरिसक्दा पनि सञ्चारको क्षेत्रबाट राजनीतिक क्षेत्रका जो नेताहरू छन् उही ढुङ्गे युगका जस्ता छन्, अथवा छापा माध्यमको पत्रकारिता युगका जो नेताहरू थिए त्योभन्दा अलिकति पनि चेतनाको विकास भएका नेताहरू हाम्रो देशले पाउन सकेको छैन। हुन त छिमेकी देशहरूमा पनि केही देशहरूमा त्यस्तै हाम्रै देशका जस्ता नेताहरू छन्। त्यसकारण हाम्रा देशका नेताहरूका हकमा हामीले कुरा गर्नुपर्छ। यी नेताहरूलाई नै हामीले घचघच्याउने हो, यी नेताहरूलाई नै अलिकति रूपान्तरित हुन दबाब सिर्जना गर्ने हो र यी नेताहरूले अलिकति आफूहरूलाई रूपान्तरित गर्न नसकेको कारणले गर्दा देशले दुःख पाएको छ, हाम्रो देशका जनताले दुःख पाइरहेका छौँ, हाम्रो देशका युवा जनशक्ति बेरोजगार भएर वैदेशिक रोजगारीमा हाम फाल्नु परिरहेको छ। दैनिक 3000-3500 को सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानु परिरहेको छ। बन्द बाकसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लास बनेर विदेशबाट नेपाली युवाहरू फर्किरहेको अवस्था छ। यो अवस्थाको अन्त्य कसरी गर्ने? यो अवस्थाको अन्त्य गर्नको निम्ति परम्परागत विचारले अब काम गर्दैन। यो सवालमा सबै राजनीतिक दलका सबै नेताहरू स्पष्ट हुनुपर्छ। परिमार्जित राजनीति आवश्यक छ। जसरी विज्ञान र प्रविधिले सञ्चार क्षेत्रमा फड्को मारेर छापा माध्यमबाट युट्युब प्रणालीमा प्रवेश गरेको छ, त्यसै गरी राजनीतिक विचारमा पनि, राजनीतिक चिन्तनमा पनि विज्ञान र प्रविधिलाई आत्मसात गर्ने गरिकन सबै नेताहरू रूपान्तरित हुन जरुरी छ। सबै राजनीतिक पार्टीका सबै नेताहरूले यसको निम्ति बुद्धिको बिर्को खोल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।